हेलो एभ्रिवान, म हुँ महेन्द्र केसी। आज म तपाईहरुलाई एन्ड्रोइड मोबाइलमा एउटा पप साउन्ड दिएर मात्रै सेल्फी कसरी लिने त्यसको बारेमा तपाईहरुलाई टिप्स दिन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईहरुले मात्र एउटा साउन्ड दिनुभयो भने तपाईको क्यामेराले अटो तपाईको सेल्फी खिच्नेछ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो एसपीटीभी यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने एसपीटीभी नेपाल सब्स्क्राइब गर्न भने नभुल्नुहोला। सुरु गरौँ आजको यो टिप्स एन्ड ट्रिक। यदि तपाईहरुले आफ्नो मोबाइलमा एउटा पप साउन्ड कुनै साउन्ड दिएर सेल्फी भनेर तपाईको मोबाइलमा सेल्फी खिच्न चाहनुहुन्छ भने एकदमै इजी छ। त्यसको लागि तपाईहरुले मात्र के गर्नुपर्छ भने तपाईहरुको एन्ड्रोइड मोबाइलमा जानुहोस्, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि easy EASY CAMERA easy camera search गर्नुहोस्। गरिसकेपछि यहाँ इजी क्यामेरा भन्ने आउँछ। मैले यहाँ इन्स्टल गरिसकेको छु। तपाईहरुले यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुको सेटिङमा जानुहोस्। तपाईको यहाँ सेटिङ मिलाउनुहोस्। आफूलाई पप साउन्ड चाहिन्छ, टाइम कतिमा टाइममा चाहिँ सेल्फी लिने त्यो तपाईहरुले अपडेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ तल देख्नुभएको छ एउटा साउन्ड ट्रिगर भन्नेमा यसलाई साउन्ड ट्रिगरलाई चाहिँ अन गर्नुहोस् र तपाईहरुले भन्नुहोस् सेल्फी भनेर भन्नुभयो भने तपाईको यो यसले चाहिँ साउन्ड ट्रिगरले चाहिँ ट्रिगर गर्न सक्छ र तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई यहाँ लाइभै देखाउँछु सेल्फी। साथीहरु तपाईहरुले देखिसक्नुभयो, यसले एउटा सेल्फी भन्ने बित्तिकै सेल्फी खिचिसकेको छ। तपाईहरु एउटा मात्रै साउन्ड दिनुभएको छ सेल्फी भनेर। ल हेर्नुहोस्, यसरी तपाईहरुको मोबाइलमा एउटा साउन्ड दिएर पनि तपाईहरुले आफ्नो सेल्फी सजिलै खिच्न सक्नुहुन्छ। पहिला तपाईले सेल्फी खिच्दा आफ्नो होम बटन अथवा भोल्युम बटन क्लिक गरेर सेल्फी खिच्नुहुन्थ्यो भने अब भने तपाईहरुले स्मार्ट आइडियाबाट स्मार्ट तरिकाले यसरी सेल्फीहरू खिच्न सक्नुहुन्छ। आजलाई टिप्स एन्ड ट्रिक यति नै। तपाईहरु भने हाम्रो एसपीटीभी नेपाल हेर्दै गर्नुहोला। अर्को पटक यस्तै tips and trick Android mobile सम्बन्धी टिप्स एन्ड ट्रिक लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हाम्रो एसपीटीभी नेपाल भने हेर्दै गर्नुहोला। नमस्ते।